गाडी भाडा घटाउने अन्तिम तयारीमा सरकार। इन्धनको मूल्यमा भारी कटौतीसँगै अब आम यात्रुको यात्रा हुनेछ सुलभ र सस्तो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा गरेको भारी कटौतीसँगै सार्वजनिक यातायातको भाडा दर समायोजनको प्रक्रिया सुरु भएको छ। निगमले पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँ मूल्य घटाएसँगै यातायात व्यवस्था विभागले वैज्ञानिक भाडा प्रणाली अनुसार नयाँ दर रेट निर्धारणका लागि आवश्यक प्राविधिक गृह कार्य अघि बढाएको हो। विगतको अभ्यासलाई हेर्दा इन्धनको मूल्य वृद्धि हुँदा वैज्ञानिक भाडा प्रणाली अनुसार 13% भाडा बढाउनु पर्ने सिफारिस भए पनि आम नागरिकको आर्थिक अवस्थालाई मध्यनजर गर्दै सरकारले 5% मात्रै भाडा वृद्धि गरेको थियो। त्यस समयमा यातायात व्यवसायीहरूले लागत नउठेको भन्दै असन्तुष्टि समेत जनाएका थिए। तर अहिले इन्धनको मूल्यमा भएको ठूलो गिरावटले सञ्चालन खर्च उल्लेख्य रूपमा घट्ने भएपछि यातायात व्यवसायीहरू स्वयं नै भाडा समायोजनका लागि सकारात्मक देखिएका छन्। विभागले इन्धन, लुब्रिकेन्ट्स र सवारी साधनको मर्मत सम्भारका सूचकहरूलाई आधार मानेर नयाँ भाडा दर सार्वजनिक गर्ने तयारी गरिरहेको छ। हाल विभागमा कति प्रतिशतले भाडा घटाउने भन्ने विषयमा सरोकारवालाहरूसँग निरन्तर छलफल भइरहेको छ। यात्रुवाहक सार्वजनिक सवारीको भाडा घट्ने पक्का भए पनि ढुवानी सेवा वा मालवाहक सवारीको भाडा दरमा भने तत्काल ठूलो परिवर्तन नआउन सक्ने विभागका कर्मचारीहरूको भनाइ छ। ढुवानीका लागि प्रयोग हुने सवारी साधनहरूको लागत संरचना र सार्वजनिक सवारीको संरचना फरक हुने भएकाले यसमा छुट्टै मूल्याङ्कनको आवश्यकता रहेको विभागले जनाएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले पनि पेट्रोलियम पदार्थको मूल्य घटेसँगै स्वचालित प्रणाली अनुरूप भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष पूर्णप्रसाद सिटौलाले इन्धनको मूल्यमा हुने उतार चढावसँगै सार्वजनिक सवारी साधनको भाडा पनि पारदर्शी, वैज्ञानिक र वस्तुगत आधारमा समायोजन हुनुपर्नेमा जोड दिनुभएको छ। अध्यक्ष सिटौलाका अनुसार इन्धनको मूल्य वृद्धि हुँदा भाडा बढाउने निर्णय हुने र मूल्य घट्दा समयमै भाडा समायोजन नहुने प्रवृत्तिले यात्रु र व्यवसायी दुवै पक्षमा अन्यल सिर्जना गर्ने गरेको छ। त्यसैले भाडा निर्धारण गर्दा केवल इन्धनको मूल्यलाई मात्र आधार नबनाई सवारी साधनको सञ्चालन खर्च, मर्मत सम्भार बिमा, श्रमिकको पारिश्रमिक, पाटपूर्जाको मूल्य र बैंकिङ लागत लगायतका समग्र आर्थिक सूचकहरूलाई वैज्ञानिक आधारमा मूल्याङ्कन गरिनुपर्ने उहाँको भनाइ छ। सरकारले विगतमा इन्धनको मूल्य घट्दा वा बढ्दा वैज्ञानिक भाडा प्रणाली लागू गर्ने प्रतिबद्धता जनाउँदै आएको छ। हालको मूल्य गिरावटपछि गरिन लागि यो समायोजनले यात्रुहरूलाई प्रत्यक्ष राहत मिल्ने अपेक्षा गरिएको छ। यातायात व्यवस्था विभागले तयार पार्ने नयाँ दर रेट सार्वजनिक भएपछि देशैभरका सार्वजनिक यातायातमा सोही अनुसार भाडा लागू हुनेछ। यातायात व्यवस्था विभाग र व्यवसायी महासंघ बीचको छलफलले छिट्टै नयाँ भाडा दर रेटको टुङ्गो लगाउनेछ। डिजेल र पेट्रोलमा भएको यो मूल्य कटौतीले देशको समग्र यातायात क्षेत्रमा पार्ने प्रभावलाई नजिकबाट नियालिरहेको छ। विभागले तोक्ने नयाँ दर रेटले कति प्रतिशत भाडा घट्छ भन्ने विषय नै अहिले सर्वसाधारणका लागि चासोको विषय बनेको छ। नेपाल आयल निगमले बुधबार बिहानदेखि लागू हुने गरी घटाएको यो मूल्यले अब केही दिनमै सार्वजनिक सवारीको भाडा दरमा आधिकारिक परिवर्तन ल्याउने निश्चित जस्तै छ।